नमस्ते ओम सर, स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
नमस्कार।
सर, तपाईँको परिचयबाटै सुरु गरौँ न त।
म ओम प्रकाश राई। मेरो पेसा सङ्गीत गर्ने, म एउटा सङ्गीतकार ओम प्रकाश राई।
अनि सर, यो तपाईँ सङ्गीतमा लाग्नुभएको चाहिँ कति भयो?
म 48 सालदेखि सङ्गीतमा निरन्तर लागिरहेको छु।
हजुर।
योभन्दा पनि अगाडि म धरानमा एउटा सङ्गीत विद्यालय, श्री सरगम सङ्गीत विद्यालय खोलेर त्यहाँ लगभग 18-19 वर्ष मैले सङ्गीत सिकाएँ।
हजुर।
अनि त्यस पछाडि काठमाडौँ आएको भए, निकै भयो।
हजुर। ए, अनि सर, जस्तो सङ्गीतको यात्रामा नेपालको अवस्थामा चाहिँ कतिको गाह्रो हुँदो रहेछ सङ्गीतलाई अगाडि बढाउनु, अनि सङ्गीतसँगै आफ्नो परिवार फ्यामिली होइन, अनि आर्थिक स्तर उन्नति गर्न कतिको गाह्रो छ सर?
त्यो यस्तो हुन्छ, गराइमा भर पर्ने कुरा हो।
हजुर।
जे कुरामा पनि, जुनै पेसामा पनि गर्न के गर्ने त बिजनेसमा पनि गाह्रो छ, गीत सङ्गीतमा पनि गाह्रो छ। कसरी यसलाई सफल बनाउने आफैमा भर पर्ने कुरा हो जस्तो मलाई लाग्छ।
हजुर।
किनकि मैले गीत सङ्गीतमा लागेको 48 सालदेखि एउटा सङ्गीत विद्यालय खोलेर कार्यक्रमहरू पनि गर्थेँ धरानमा, पूर्वाञ्चलमा भनौँ न।
हजुर। हजुर।
पूर्वाञ्चलमा बसेर पूर्वाञ्चल आइडल पनि गरेँ।
हजुर। हजुर।
साङ्गीतिक उषा साङ्गीतिक कार्यक्रम धरानमा विद्यार्थी साँझ गर्थे। कहिलेकाहीँ यहाँबाट राष्ट्रिय स्तरको कलाकारहरू लगेर ठुल्ठुलो कार्यक्रम गर्थे भनौँ न।
हजुर। हजुर।
राम्रै भइरहेको थियो। अहिले काठमाडौँमा पनि त्यस्तै हो। काठमाडौँमा आएँ, काठमाडौँमा आएर नेपाल आइडल गरेँ।
हजुर।
नेपाल आइडलमा विक्रम राई आइडल भएको थिए। उहाँ अहिले एउटा दुःख लाग्दो सानो कलिलो एजमा उहाँ बित्नुभयो।
हजुर।
एउटा भनौँ न साङ्गीतिक क्षेत्रको नक्षत्र थिए, धेरै राम्रो राम्रो सङ्गीत गरेको थिए, आउँदो दिनमा धेरै राम्रो गर्ने युवा थिए, तर उहाँ आज हुनुहुन्न। धेरै दुःख लाग्दो कुरा हो, सानो कलिलो एजमा।
धेरै राम्रो राम्रो उहाँले सङ्गीत पनि गर्नुहुन्थ्यो नि होइन सर? गीत पनि गाउनुहुन्थ्यो, सङ्गीत पनि गर्नुहुन्थ्यो नि होइन?
धेरै राम्रो राम्रो सङ्गीतकार मात्रै होइन, गीतकार पनि थिए, गायक पनि थिए, एउटा समाजसेवी, हरेक कुरामा उहाँ इन्भल्भ थिए।
हजुर। हजुर। हो।
मलाई पूर्ण विश्वास थिए विक्रमले राम्रो गर्छ भनेर।
सर, तपाईँले सुरु के अरे सबैभन्दा पहिला तपाईँले नै नेपाल आइडल सुरुवात गर्नुभएको थियो नि, कतिको गाह्रो हुँदो रहेछ यो रियालिटी सो चलाउनलाई चाहिँ?
गाह्रो त गाह्रै हुन्छ सर, धेरै गाह्रो हुन्छ। सबै एउटा भनौँ न स्पोन्सरहरूलाई हजुर हजुर गर्नुपर्छ। तर नेपालको अवस्था के छ, कुनै कार्यक्रम कुनै चिज राम्रो काम गर्दाखेरि स्पोन्सर दिँदैन, न सरकारी निकायबाट छ, न संस्था, एउटा ठुल्ठुलो बिजनेसम्यान कतैबाट एउटा सपोर्ट, साथ सपोर्ट छैन।
हजुर। हजुर।
यहाँ कस्तो छ, साथ सपोर्ट कस्तो छ, जसको लिङ्क राम्रो छ, जसको पहुँच राम्रो छ, त्यसको लागि राम्रो छ यहाँ होइन, हाम्रो नेपालमा भनौँ न।
छैन हो। हो।
अब अरू देश त मा कस्तो छ के छ मलाई थाहा छैन। जस्तै मैले अवार्ड गर्दैछु, अवार्डमा पनि स्पोन्सर मैले धेरै ठाउँ अफिसहरूमा गएँ, ठुल्ठुलो भनौँ न संस्थाहरूमा गएँ, ठुल्ठुलो कम्पनीहरूमा गएँ, स्पोन्सरको अहिले भनौँ न स्पोन्सर माग्दै हिँडिरहेको छु।
हजुर।
अघिल्लो वर्ष मैले अब
ए, अहिले पनि अवार्डहरू पनि गरिरहनु भएको छ सर? अवार्डहरू?
योभन्दा अगाडि अवार्ड गरेँ, भनौँ न 81मा, अब 82 82को तयारी
हजुर। त्यो 81मा गर्नुभएको अवार्ड चाहिँ के थियो सर? त्यसको हुन्छ नि टाइटल जस्तो यस।
राष्ट्रिय ओप्सना फिल्म्स अवार्ड थिए।
ए ए ए हजुर हजुर।
यो पालो राष्ट्रिय ओप्सना एन्ड म्युजिक अवार्ड।
अहिले अब गर्नु लाग्नु भएको चाहिँ? ए, अहिले चाहिँ फेरि त्यो गर्नु लाग्नु भएको छ होइन?
हजुर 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 हजुर,
त्यसको लागि लागि परिरहनु भएको छ नि होइन?
पुरै दौडधुप छ सर।
ए ल, एकदम राम्रो छ सर। सरलाई शुभकामना छ, सफल होस् सर।
Thank you sir.
अनि छ नि सर, तपाईँलाई अब धेरै कुरा सोध्नु त बाँकी नै छ होइन सर?
हजुर हजुर।
तपाईँको एउटा म्युजिक स्टुडियो पनि छ नि होइन sir? Recording studio.
Ocean music recording studio छ बुद्धनगरमा, दुःख सुख चलाउँदैछु।
हजुर। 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 कस्तो छ सर, राम्रै चलाइरहनु भएको छ नि? अनि रेकर्डिङहरू डबिङहरू सबै गरिरहनु भएको छ नि सर?
सर, काम आयो भने म गरिदिन्छु, काम नआयो भने यसो रेकर्डिङ बन्द गरेर
हजुर। हजुर।
अनि नयाँहरूलाई के भन्नुहुन्छ, आउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
टेलिसिरियल। नयाँहरूलाई मैले यसो भन्न चाहन्छु, यो क्षेत्र प्रतिस्पर्धा मात्रै होइन, मेहनतको पनि हो। धेरै मेहनत गर्नुपर्छ।
हजुर
सानोतिनो आँटले हुँदैन।
हजुर
तपाईँमा खुबी पनि हुनु परे, धैर्यता पनि हुनु परे, धैर्य गर्नु परे,
हजुर हजुर
अनि दुःख पनि उत्तिकै गर्नु परे। धेरै दुःख छ। भरसक जुन विधामा हुनुहुन्छ, कोही एक्टर, कोही नायक भनौँ न, कोही नायक, कोही खलनायक, कोही डाइरेक्टर, कोही सङ्गीतकार, कोही गीतकार, कोही क्यामराम्यान, जुन विधाबाट पनि आउनुहुन्छ त त्यसको त्यो विषयको पुरा ज्ञान लिएर आउँदा राम्रो, नभए बिचैमा अल्मलिनुहुन्छ होइन।
हजुर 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 हजुर।
अनि सङ्गीतलाई, यो क्षेत्रलाई तपाईँ नफरत गर्नुहुन्छ। जुनै क्षेत्रमा पनि दुःख छ, तर यो क्षेत्रमा अझै दुःख छ।
दुःख छ सर। सर तपाईँले चाहिँ जस्तो सङ्गीत गर्दै गर्दाखेरि अहिले कतिवटा जति सङ्गीत गर्नुभएको छ?
मैले लगभग 4500 भन्दा बढी गीत गरिसकेको छु सर।
4500भन्दा बढी। हजुर
48 सालमा मैले धरानमा स्कुल खोलेर लगभग मैले 53
हजुर हजुर
सालदेखि सङ्गीत गर्न लागेको, अहिलेसम्म निरन्तर मैले गर्दैछु।
हजुर
मैले त्यहाँ बसेर काठमाडौँ आएर एल्बमहरू निकालिरहेको थियो। राष्ट्रिय स्तरको कलाकारहरू जस्तै राजेश पाल, थुप्तेन भोटिया, रामकृष्ण ढकाल, एम बराल, स्वरूप सत, अनि हाम्रो कुबेर राई, अनि हाम्रो सुरेश कुमार जस्तो, अनि नयाँ भाइ बहिनीहरूको पनि गरिरहेको थियो, जस्तै दिपक लिम्बूहरूको पनि गीत गरिसकेको छु।
हजुर हजुर हजुर
जस्तै हाम्रो भनौँ न जगदीश समाल
हजुर हजुर। थुप्रै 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 तपाईँको सङ्गीतबाट त थुप्रै गीत गाएको रहेछ नि होइन, गायकहरूले राम्रो राम्रो गायक।
सब, एम बराल सबैजनाको थुप्रै थुप्रै थुप्रै।
सर तपाईँको एक दुईवटा हिट गीतहरू भनिदिनुहोस् न।
हिट त अब कुन हिट भन्नु होइन, अब भनौँ न
तपाईँको एल्बमहरू थियो नि, एकदमै हिट एल्बमहरू छ भनेर सुनेको थिएँ नि।
जस्तै प्रीति एल्बममा मैले सोलो गरेको थियो।
हजुर
अनि जस्तै मूर्छना टूमा पनि मैले सोलो राजेश पालको गीतहरू गरेको छु। थुप्रै छ, प्रीति, नियति, स्वीकार, अजम्बरी, भावना।
हजुर। एक दुईवटा गुनगुनाइदिनु न सर, एकदम त्यो राम्रो राम्रो गीतहरू चाहिँ।
एउटा राजेश पालको गीत सुनाउन चाहन्छु प्रीतिबाट, हाम्रो दिनेश बान्ताबाज्यूले लेख्नु भएको।
ल सर ल। हजुर।
प्रीत फुल्ने फुलबारीला हो, तुसारोले ढाकेछ,
आहा
माया भेट्ने चौतारीला, माया भेट्ने चौतारीला, तुसारोले ढाकेछ।
आहा।
यस्तै यस्तै थिए सर।
ए अनि सर छ नि, यो तपाईँले सङ्गीतहरू धेरै गर्नुभएको छ नि सर होइन?
हजुर।
सङ्गीतहरूमा चाहिँ तपाईँलाई आफूलाई सन्तुष्ट लागेको हुन्छ नि एउटा सङ्गीतहरू गरेकोमा, कुन चाहिँ गीत चाहिँ तपाईँलाई एकदमै सन्तुष्ट लागेको जस्तो लाग्छ?
मलाई सबैभन्दा सन्तुष्ट अनुशील श्रेष्ठज्यूले एउटा लेख्नु भएको थियो, कुरुँदैन होला मनमा साह्रै चोट परेपछि।
हजुर। ओहो, राजेश पालले गाउनुभएको छ होइन सर?
यो कामनामा पनि राख्नु भएको छ, मूर्छना भाग 2मा पनि मैले राखेको।
हजुर। यो गीतको सङ्गीतकार हजुर नै हुनुहुन्छ होइन सर?
हजुर हजुर
ओहो, यो गीत त धेरै धेरै म सानो हुँदाखेरि सुने हो नि सर।
हजुर हजुर।
एकचोटि गाइदिनु न सर दुई लाइन।
को रुँदैन होला मनमा साह्रै चोट परेपछि।
सङ्गीतकार भएर के फरक पऱ्यो? यो गीत त सर छ नि सर्वाधिक के अरे श्रोताहरूले मन पराएको गीत होइन सर, धेरैले मन पराएको।
हजुर। धेरैले मन पराइदिनु भएको थिए।
मलाई थाहा थिएन सर, हजुरलाई भेटेपछि थाहा पाएको मैले यो तपाईँ सङ्गीतकार हो भनेर।
हजुर हजुर
गायक चाहिँ तपाईँको राजेश पाल नै हो भनेर थाहा थियो, तर सङ्गीत हजुरको हो भनेर मलाई थाहा थिएन।
हजुर
एकदमै खुसी लाग्यो सर।
हजुर।
यस्तै राम्रो काम गर्दै जानु होला सर।
अनि एउटा गीत मूर्छनामा टुमा हाक पारे ख्याली श्याम्लोले गाउँघर गुन्जायो पनि राम्रो
ओहो, हजुर।
मन पराइदिनु भएको।
यो पनि राजेश पालले नै गाउनुभएको हो?
हजुर हजुर।
ओहो, एकदम राम्रो। यो पनि सबैले सुनेकै जस्तो लाग्छ मलाई। अनि छ नि सर, तपाईँले जस्तो के अरे काठमाडौँमा चाहिँ कति वर्ष भयो सुरु गर्नुभएको धरान छोडेपछि?
मैले लगभग 18-19 वर्ष भयो सर।
ए, 18-19 वर्ष भयो सर।
हजुर।
अनि सर तपाईँको नयाँ नयाँ के अरे कामहरू चाहिँ के चलिरहेछ अहिले?
यता अहिले फिल्मको डबिङ सिध्याएर अब अवार्डको दौडधुप गर्दैछु सर।
ए हजुर हजुर हजुर
अवार्डहरू गर्ने एउटा सोच्दैछु भन्दा सुरु भइसक्यो भनौँ न।
हजुर
अब नोमिनेसन चाँडै एक हप्ता पछाडि नोमिनेसन पनि निकाल्ने।
हजुर हजुर
अनि योजनाहरू नयाँ नयाँ योजनाहरू पनि छ, त्यो धेरै दिन भइसक्यो त्यो योजनाहरू, त्यो पनि योजना
हजुर। यो अहिले गर्दै डबिङ गर्दै गरेको मुभीभन्दा अगाडि पनि गर्नुभएको थियो नि होइन तपाईँले?
त्यो त मेरो आफ्नै थिए।
आफ्नै? हजुर।
पिपल साक्षी फिल्म निर्माता पेमा शेर्पा, अनि कथा पटकथा हाम्रो सञ्चमान सर।
पिपल साथी। हजुर हजुर हजुर।
त्यो फिल्म राम्रो भएको छ। अब च्यारिटी सो देखाउनको लागि धरान जाँदैछु चाँडै, यो अवार्ड पछाडि।
ए हजुर सर। ए हजुर
यता पनि च्यारिटी सो गरेँ।
हजुर
अब अर्को फिल्मको पनि तयारीमा छु। त्यसको कथा पटकथा संवादहरू सबै ओके भइसक्यो।
हजुर
अब भनौँ न चलचित्र विकास बोर्डमा त्यो कथालाई दर्ता पनि गरेँ। अब त्यस पछाडि यो पालो सोचेर नै राम्रो तरिकाले गर्ने मेरो धोको छ, राम्रो तरिकाले गर्ने प्लानिङ छ।
हजुर। सर अनि छ नि तपाईँको मिसेस हुनुहुन्छ नि हाम्रो के अरे आदरणीय भाउजू हुनुहुन्छ नि, उहाँ पनि गीत गाउनुहुन्छ नि होइन?
हजुर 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 हजुर, पेमा शेर्पा राई उहाँले पनि गीत गाउनुहुन्छ।
धेरै फिल्मी गीतहरू गाउनुभएको छ मेरो विचारमा होइन उहाँले?
थुप्रै थुप्रै गीत गाएको छ, तर अब त्यही हो, लक हो होइन।
हजुर हजुर।
राम्रै गाउनुहुन्छ। गाउनु लगाइरहेको छु। अहिले पनि एउटा दुइटा गीतहरू महिनामा निकालिरहेको छु।
तपाईँकै सङ्गीतमा होइन त सर?
हजुर हजुर, अहिले महिनामा एउटा दुइटा गीत गाउनु लगाउँदैछु।
ए ल
अब तिजको गीत पनि चाँडै नै बजारमा आउँछ,
हजुर
पेमा शेर्पा राईले गाउनुभएको।
हजुर।
योभन्दा पनि अगाडि आप्पाकी राम्री मै छोरी भने 6-7 एक हप्ता अगाडि राखेको छु युट्युब ओसियन म्युजिक नेपालमा।
एकदम राम्रो गीत थियो सर। हजुर।
सबैजनाले सुनेर
हजुर। प्रतिक्रिया दिनु होला होइन त?
प्रतिक्रिया दिनुहोला। योभन्दा पनि अगाडि तिमी विदेश गएपछि लगभग 22 दिन भयो एउटा गरेको थियो, त्यो पनि राम्रै छ।
हजुर। अनि हजुर
सबैजनाले यसो माया गरेर टिकटक युट्युबमा कमेन्ट, सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
हजुर। अनि सर छ नि तपाईँले हिन्दी गीतहरू पनि सङ्गीत गर्नुहुन्छ जस्तो लागिरहेछ सर, के छ सर?
हिन्दी गीत त लगभग मैले 20-25वटा गीतहरू, लगभग 8देखि 10वटा गीत त मैले गाइसकेको छु।
20-25वटा गर्नुभएको छ।
अरू अरू गीत आउनेवाला छ।
एउटा दुइटा गाइदिनु न सर, कति राम्रो राम्रो छ जस्तो लागिरहेछ तपाईँको।
पल भर के लिए क्यों मुझे सताती हो, पल भर के लिए तुम मुझे सताती हो, न जाने क्यों तुम मुझे याद आती हो, याद आती हो, पल भर के लिए तुम मुझे सताती हो।
वाह।
यो मोहन सिंह राईले गीत लेख्नु भएको, मेरो भाइलाई कहिलेकाहीँ गीत पनि लेख्नुपर्छ, ए मलाई आउँदैन भन्नुहुन्थ्यो।
हजुरकै भाइ होइन सर? हजुर। सरहरू त सबैजना सङ्गीतमै इन्भल्भ हुनुहुन्छ नि, सबै परिवारै प्राय होइन?
परिवार लगभग
कोही गीत लेख्ने, कोही गाउने, कोही सङ्गीत गर्ने होइन, भाउजूदेखि लिएर।
मेरो अङ्कलले पनि लेख्नुहुन्थ्यो, ध्रुवनारायण सिंह राई, अहिले उहाँ हुनुहुन्न, कोरोनाको टाइममा बित्नुभयो।
हजुर
उहाँको थुप्रै थुप्रै भनौँ न अङ्गुठा बोल्ता है छ, how to translate to English होइन, अनि थुप्रै छ भनौँ न गाथाहरू उहाँले लेखेको छ।
हजुर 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 हजुर
40-50वटा किताबहरू लेखिसक्नु भएको छ। जस्तै उहाँको पढाइ हुन्छ क्याम्पसहरूतिर। उहाँले पहिलोचोटि मलाई हिन्दी गीतमा एउटा हिन्दी गीत गर मेरो शब्दमा, अनि मैले अङ्कलको गीतमा एउटा मैले कम्पोजिसन गरेको थिएँ, देख कर नजर चुराना।
हजुर हजुर। एकचोटि सुनाउ न सर।
देख कर भी नजर चुराना, देख कर भी नजर चुराना, कोही तुमसे सीखे कैसे बनता हसी बहाना, कोही तुमसे सीखे, कोही तुमसे सीखे। यस्तै यस्तै।
सर छ नि, अनि तपाईँ सङ्गीतकार हुनुहुन्छ, भाउजू पनि गीत गाउनुहुन्छ होइन, अनि तपाईँको छोराछोरीलाई चाहिँ कतिको के अरे राम्रो गरोस् आफ्नै क्षेत्रमा भन्ने लाग्छ सर?
हजुर। मलाई आफ्नो क्षेत्रमा गरोस्, तर अलिक कम्तीमा पनि एसएलसी पास गरेर मेरै क्षेत्र गरोस्, मेरै क्षेत्रमा आओस् या अरू क्षेत्रमा।
हजुर
तर मेरो छोरो मेरो क्षेत्रभन्दा पनि गिटार राम्रो बजाउँछ।
हजुर
मैले गिटार पनि सिक भने गिटार किबोर्डहरू राम्रो गर्छ, शब्द सङ्गीतहरू पनि राम्रो गर्छ, तर अलिक अर्कै पारा पप स्टाइलको एउटा छोरोले पनि गीत गाएको छ।
हजुर हजुर
तर छोरो यहाँ योभन्दा पनि बढी अरू विषयतिर, अरू विधातिर,
हजुर अलिक बढी फोकस गर्छ। विधा त अरू फाल्टो भयो, तपाईँभन्दा अलिक फरक विधामा।
फरक विधातिर खालि बनाउनुतिर कम्प्युटर सम्प्युटर त्यो
ए ए हजुर हजुर, सङ्गीतभन्दा बाहिर।
के भन्छ सर, त्यो रोबोटहरू बनाउनुतिर होइन, म साइन्टिस्ट बन्छु भन्छ, के भन्छ, त्यो उतैतिर बढी कम्प्युटरहरू बनाए।
हजुर ए तपाईँ चाहिँ के भन्नुहुन्छ त, सपोर्ट गर्नुहुन्छ त्यस्तो बन्छु भन्दा?
त्यो त्यताभन्दा पनि मैले गीत सङ्गीततिर लाग, अहिले राम्रो छ, फराकिलो छ, गिटार बजाइस् न भोलि पर्सि एरेन्ज गर, एरेन्ज गरेपछि मेरो रेकर्डिङ छ त्यसलाई पनि सम्भाल।
हो हजुर
छोरोले भन्छ होइन मेरो आफ्नै तरिकाले आफ्नै पेसा गर्छु। अहिले पनि कम्प्युटर बनाउँदै थिएँ, अरू अरूको कम्प्युटरहरू, ल्यापटपहरू, मोबाइलहरू कता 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 बनाइरहेको हुन्छ। गिटारहरू यसो कार्यक्रममा गएर अस्ति पनि क्याम्पसमा पनि गएँ, छोरोले गिटारहरू बजाउँदो रहेछ होइन।
हजुर
गिटारतिर चासो छ, तर गीत गाउनुभन्दा पनि गिटारहरूतिर चासो छ अनि कम्पोजिसनतिर। तर तपाईँले भन्दाखेरि मैले गरेको भन्छ, तर मेरो त्यतातिर ध्यान छैन भन्नुहुन्छ।
ए हजुर हजुर हजुर
तर आफ्नो आफ्नो विचार जे गरोस्। छोरीले पनि मिठो गीत गाउँछ, आफैले कम्पोजिसन पनि दुई तिनवटा गरेका थिए छोरीले।
ए हजुर, छोरीले पनि गर्छ सर?
बाबा मैले यो गरेको कम्पोजिसन गीत गाएँ, अनि एउटा गीत रेकर्ड छोराको भएको छ, अब छोरीको पनि गर्दैछु एउटा, अब छोरीको एउटा गीत रेकर्ड गर्दैछु।
ए छोराको रेकर्ड गरिसक्नुभयो?
हेर न साथी आकाशैमा कति राम्रो जुन भन्ने हाम्रो श्याम बानिया सरले लेख्नु भएको, राम्रो छ, छोरीले राम्रो तयारी गरेको छ।
ल ए हजुर हजुर
यस्तै यस्तै छ।
ल सर, धेरै खुसी लाग्यो सर। आगामी दिनहरू तपाईँको साङ्गीतिक दिनहरू चाहिँ शुभ रहोस्, राम्रो होस्, शुभकामना सर।
ल ल ल सर, अनि यो भोजपुरी गीतहरू, मैथिली गीतहरू पनि मैले थुप्रै थुप्रै निकालेको छु, जस्तै चाँदका टुक्राहरू, अरू अरू प्याटर्न पनि, लिम्बू भाषाको गीतहरू पनि होइन गरिरहेको छु।
ए हजुर हजुर ए धेरै गर्नुहुँदो रहेछ त सर। हजुर
अब हेरौँ के हुन्छ। गीत सङ्गीतमा गरिरहेको, दुःख गरिरहेको छु भनौँ न।
हजुर
गीत सङ्गीतमा मतलब समय अरू अरूतिर थोरै दिन्छु, गीत सङ्गीतमा धेरै दिइरहेको छु। अब सरस्वतीको कृपा होइन, पशुपतिनाथको कृपाले अब कहाँसम्म म पुग्छु, के गर्छु, आफ्नै दर्शक श्रोताहरूको माया सधैँ यसरी नै पाऊँ र दर्शक श्रोताहरूले मेरो गीतहरू ओसियन म्युजिक नेपालमा गएर सुनिदिनु होला सबैजनाले।
हजुर
यति भनेर बिदा हुन चाहन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सर।
हुन्छ, thank you sir.
हस् हस्, धन्यवाद।